बुवा आइसक्यो।
बागुदा बागुदा सागुदा बागुदा।
80 साल साउन महिनाको 17 गते हो। दुब्लाइसकेछ बुवा, बिरामी भइसक्यो।
फेरि मेरो फोन ल्याउनु मात्रै बिर्सेँ।
के?
मोबाइल ल्याउनु बिर्सेँ।
ए हो र।
सबै फोटो खिच्नु लगिन्थेँ म धेरै बिहान आएको यस्तो बनाएर। यो को हो यो?
माछा मार्न लाम।
हँ?
माछा छ नि बाबाले हाल्छ त।
हँ?
माछा हाल्छ त बाबाले।
माछा मार्छु त?
माछा मार्न जाल हान्नुपर्छ अब।
जाल हान्नुपर्छ? ओहो, यस्तै पो माछा मारे। त्यसको पुइलाई अलि छेक्काट छेक्काट गरिदिने यस्तो आउने।
बुवा कहाँ गइ बक्स्यो? त्यहाँ ऊ हुन सक्छ।
साप हुन सक्छ नि त। I I
बुवाले काम गर्दै गइसिन्छ।
केही हालेको छैन, केही त हालेको छैन।
कहाँ?
कसले हान्नु लाग्छ त? म माछा मार्न गएको छु।
औ माछा हेर्न जाने त्यहाँ? माछा हेर्ने हो?
म माछा मार्न जान छु।
कहाँ?
यता।
कहाँ उता?
माछाले खाँदैन भनेर।
ठुलो थियो भनेर बस्थ्यो।
बुवा त्यता झार जङ्गल छ, नगइसो यता। कहाँ जान लाग्छ हजुर?
हजुरबा यता आइसक्यो न भनेको।
पर्दैन
त्यहाँबाट जानु पर्दैन के, त्यो ढुङ्गा छ भने त्यहाँ साँप हुन्छ। यता आइसक्यो हजुरबा।
मान्छेले। कहाँ जान लागि बक्स्या होला त बुवा? सानो कहाँ गयो? ओइ अनुज, बुवा आएको हुनाले हाँसले चाहिँ खान खोजेको छ। बुवाले चारो हाल्दैछिन्छ त्यही।
सर्प हुन पनि सक्छ। सानो सानो त्यहाँ जाऊ, बुवालाई यता आइस्यो भन। ल अब आइस्यो बुवा। अँ जाम, आइस्यो। हजुर बुवालाई आइस्यो भन। ल आइस्यो बुवा। बुवालाई सन्चो थिएन, आज
मैले त देखेले बच्ची त यहाँ कहाँ देखेर नदेखेर मर्ने भए।
घरको वरिपरिको घुमाएको घुमाएको बिस्तारै इम्प्रुभ भइरहेछ। त्यसरी
यसलाई काटिकन राख्यो होइन त यी।
आज 80 साल 2080 साउन महिनाको 17 गते। आऊ बाबा, जाम बुवा, हिँड्छु।
आइजाऊ
सानो आऊ, दुवैजना आऊ। बुवाको छोरीको छोरा, त्यो ठुलो योजक, त्यो कान्छो छोराको छोरा अनुज।
आइजाऊ।
त्यसलाई जङ्गलबाट निकालिदिने, जङ्गल त्यो खुवाइदिने घाँस।
ल ल हिँड।
जङ्गल।
ल अहिले होइन, अहिले होइन, एकछिनपछि। ल जाम।
म माछा मार्न जान्छु, माछा मार्न जान्छु।
ल
यो जग्गा उस बेला नकिने भए के गर्यो, कहाँबाट हुन्थ्यो छोरी किनिस र पो। आज 3 कट्ठा जग्गा तर बिहामा कोही किन्यौँ।